तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा साथमा र आजको सन्दर्भ सिंह राशिको सन्दर्भ। सिंह राशिका जातक जातिकाका लागि कस्तो छ त यो माघको महिना 2081 साल माघ महिना पूर्ण रूपमा कस्तो बित्छ तपाईका लागि? सिंह राशि पाँचौं राशि अन्तर्गत पर्न जान्छ। यदि राशि चक्रमा हेर्ने हो भने पाँचौं राशि हो। सूर्य स्वामी भएको सिंह राशि विशेषतः राजा राशि भनेर हामीले बुझ्ने गर्दछौँ, किनभने सूर्य राजा ग्रह हो। अब तपाईका लागि गोचरीय हिसाबमा सूर्यको गोचरको कुरा गर्नुपर्दा सूर्य तपाईको राशिकै स्वामी हो, छैटौँ भावमा विराजमान, महिनाभर छैटौँ भावमा, छैटौँ भावको सूर्य शत्रुको राशिमा गएर विराजमान भइरहेको छ। शत्रुहरू असाध्यै आइलाग्ने खालको अवस्था बनाउँछ यो महिना है। शत्रुहरूले धरपकड गर्ने खालको अवस्था, साथै दृश्य अथवा अदृश्य शत्रुका कारणबाट केही पीडा सहनुपर्ने हुन्छ। तर जित, अन्त्यमा जित कसको त भन्दा तपाईको नै हुन्छ। बुझ्नु है, सूर्यको कारणबाट, छैटौँ भावको सूर्यका कारणबाट जे जस्तो परिस्थिति आइलागे पनि अन्त्यमा जित तपाईकै हुन्छ। रोगहरू केही देखा पर्न सक्छन् तर निवारण हुन्छ नै है। अब ऋणको मामलामा अलिकति सचेत तपाईले नै रहनुपर्ने हुन्छ। सूर्यको गोचर छैटौँ भावमा छ तपाईको विशेष त। अब मङ्गलको कुरा गरौँ। मङ्गलको कुरा गर्नुपर्दा द्वादश भावमा मङ्गलको गोचर छ 9 गतेसम्म। 9 गते पछाडिबाट राशि परिवर्तन भएर वक्री चाल भएको कारणले फेरि एकादश भावमा पुग्छ। द्वादश भावमा मङ्गल रहुन्जेल तपाईको दाम्पत्य जीवनमा केही असर पार्छ मित्र। द्वादश भावको मङ्गलले आठौँ दृष्टि तपाईको यो दाम्पत्य जीवनमा दिइरहेको छ। मङ्गलको अष्टम दृष्टिले केही अप्ठ्यारो स्थिति ल्याउन सक्छ। श्रीमान श्रीमती बीचमा दाम्पत्य जीवनमा केही कलहको सृजना गर्न सक्छ, रोगको सृजना गर्न सक्छ। तर जब मङ्गल परिवर्तन हुन्छ 9 गते पछाडि, माघको 9 गते पछाडि, तबबाट केही आराम मिलेको महसुस तपाईले गर्नुहुनेछ, बुझ्नुहोला है। र 9 गते पछाडि जब मङ्गल एकादश भावमा पुग्छ, जस्तोसुकै परिस्थितिमा तपाईलाई धनको वातावरणको निर्माण गरिदिन्छ, भनेको धन कमाउने खालको वातावरणको विकास गर्छ, आएका बाटाहरू बढ्ने खालको अवस्थाको विकास गर्छ, भनेको कमाइरहनु भएको छ त्यसमा बढोत्तरी हुने खालको अवस्था बनाउँछ, एकबाट दुई कमाइको अवस्था निर्माण गरिदिन्छ मित्र। यो महिना तपाईलाई आम्दानीको स्रोतका लागि उत्तम छ, तर 9 गतेसम्मका लागि आम्दानीका स्रोतका लागि पनि उत्तम छैन भने तपाईको वैवाहिक जीवनका लागि पनि उत्तम छैन। तर राशि परिवर्तन गरिसकेपछि मङ्गलले यो सबै कुराको लागि उत्तम अवस्था बनाइदिन्छ। सूर्य र मङ्गलको षडाष्टक त पर्छ 9 गते पछाडि पनि, षडाष्टक परे तापनि एकादश भावको मङ्गल र मङ्गलको कारणबाट हुने, मङ्गल र सूर्यको दृष्टिका कारणबाट हुने समस्याहरू आइलाग्ने जुन मैले अघि बताएको त्यो चाहिँ 9 गतेसम्मका लागि हो, बुझ्नु होला है। अब खर्चको मात्रा के रहन्छ भन्ने कुरामा, धन बढोत्तरी हुन्छ हुँदैन भन्ने कुरामा कमाइको मात्रा त बढ्छ तर खर्च चाहिँ उत्तिकै, किनभने केतु त तपाईको पहिलेबाट यो कुटुम्ब भावमा, धन भावमा, धनको जोहो भावमा छ, कोषमा छ। त्यो कारणबाट कमाउने वातावरण त बन्छ तर जमाउने वातावरण त्यति बन्दैन। भन्नुको अर्थ खर्चका मात्राहरू आइलाग्छन्, कमाएर ल्याउनुहुन्छ टुप्लुक्क केही खर्च आइलागिहाल्छ, जाने बाटो पनि उत्तिकै भेटिन्छ भित्र। त्यो कारणबाट जोहो गर्ने सन्दर्भको कुरामा चाहिँ तपाईले नै हेक्का राख्नुपर्ने हुन जान्छ। अब 17 गतेका दिन फेरि शुक्रले राशि परिवर्तन गर्दैछ। 17 गतेसम्म शुक्र सप्तम भावमै रहन्छ, शनि र शुक्र सप्तम भावमै रहन्छ। तर 17 गते पछाडि शुक्रले राशि परिवर्तन गरेर शुक्र पुग्छ अष्टम भावमा। अष्टम भावमा शुक्र र राहुको भृगु चाण्डाल योग निर्माण हुन्छ। हुन त शुक्र उच्च राशिको हुन जान्छ, तर पनि राहु विराजमान अष्टम भावमा भएको कारणले शुक्र र राहुको विशेष त भृगु चाण्डाल योग निर्माण हुन जान्छ। केही दोषारोपणहरू, केही आरोपहरू, विपरीत लिङ्गीबाट केही आरोपहरू सहनुपर्ने खालको अवस्था हुन सक्छ। अत्याधिक विचार गर्नुहोस्। पुरुष हुनुहुन्छ महिलाबाट दोषारोपण हुन सक्छ, महिला हुनुहुन्छ पुरुषबाट दोषारोपण हुन सक्छ। विशेष ख्याल गर्नुहोस् है। यो महिना तपाईले यी कुराहरूमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। दाजुभाइ दिदीबहिनी बीचमा पनि 17 गते पछाडि जब शुक्र राशि परिवर्तन गरेर अष्टम भावमा पुग्छ, त्यो अवस्थाबाट चाहिँ भाइ बहिनीसँग केही सम्बन्ध बिग्रन सक्छ।
खाँदा, बोल्दा, व्यवहार गर्दा भाइ बहिनीसँग अत्याधिक विचार गर्नुहोस्, छिमेकीसँग अत्याधिक विचार गर्नुहोस् है। छिमेकीसँग केही झैझगडा ल्याउन सक्छ, साथै भाइ बहिनीसँग पनि मनमुटाव हुन सक्छ। यी कुराहरू विचार गर्दै तपाईले अगाडि बढ्नुपर्ने हुन्छ। र कर्म क्षेत्रमा पनि केही अनबन तपाईको हाकिमसँग अथवा तपाईसँगै सहकार्य गर्दै हिँडेका व्यक्तिहरूसँग अथवा भनौँ तपाईका सहकर्मीसँग केही समस्याहरू ल्याउन सक्छ। त्यो धेरै ठुलो चाहिँ हुँदैन, तर शुक्र कर्म भावको पनि कारक भएर अष्टम भावमा छ, राहुको साथमा छ, भृगु चाण्डाल योगको निर्माण भइरहेको छ। त्यो कारणबाट विशेष ख्याल गर्नुपर्छ। 17 गते पछाडिको समय सरसफाइमा विशेष ध्यान दिनुहोस्। आफ्नो व्यक्तिगत सरसफाइमा, यो तपाईँको आफ्नो बेडरुमको सरसफाइमा विशेष ध्यान दिनुहोस्। कुनै पनि प्रकृतिको अप्राकृतिक चिजहरू घरमा नराख्नु, जस्तै कि कागजको फुल, प्लास्टिकको फुल, कपडाको फुल, यस्ता चिजहरू नराख्नुहोस्। र थोरै दही राखेर नुहाउन सुरु गर्नुहोस्। यो शुक्रलाई प्रबल बनाउनका लागि, हुन त प्रबल छ तर राहुद्वारा डिस्टर्ब भइरहेको छ, त्यो कारणबाट राहुले जुन समस्या दिन सक्छ शुक्रसँग बसेको कारणले, त्यो कारणबाट जोगिनका लागि सरसफाइमा विशेष ध्यान दिनुहोस्। यो अत्तरको प्रयोग गर्नुहोस्। राम्रो पक्षमा विशेष त आम्दानीका स्रोत बढ्ने भयो। फेरि तपाईँले जो गर्न सक्ने वातावरण चाहिँ बनाउँदैन है, यो कुरा चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। अब यो महिना विशेष त रातो प्रकृतिका वस्त्रहरू, सुन्तला रङका वस्त्रहरू, सिमरिक प्रकृतिका, यो हामी मरुन भन्ने गर्दछौँ, कलेजी प्रकृतिका रङ भएका वस्त्रहरू कम्मरभन्दा माथि लाउनु तपाईँलाई उत्तम हुन जान्छ। 0, 8, 5 यस्ता अङ्कहरूको प्रयोग तपाईँलाई उत्तम हुन जान्छ भने पूर्व दिशा तपाईँका लागि सर्वाधिक उत्तम हुन जान्छ मित्र। यो तपाईँ विशेष त सिंह राशिका जातक जातिकाका लागि कस्तो छ त महिना, यही सन्दर्भ मैले आज तपाईँमाझ राखेको छु मित्र। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ, यो सम्भव छ। राष्ट्रभित्रबाट अथवा राष्ट्र बाहिरबाट अथवा काठमाडौँभित्रबाट अथवा काठमाडौँ बाहिरबाट जहाँबाट पनि देखाउन मिल्छ। टाढा हुनुहुन्छ, काठमाडौँबाट टाढा हुनुहुन्छ, अनलाइनको माध्यम र काठमाडौँको आसपासमा हुनुहुन्छ भने तपाईँ सम्पर्क गरेर कार्यालय आउन सक्नुहुन्छ मित्र। आज सिंह राशिको चर्चा गरेँ, नियमित रूपमा राखिरहेको छु, मेषदेखि राख्दै सिंहसम्म पुगेको छु। अरू राशिहरू पनि अवश्य राख्नेछु। अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।